फर्स्ट बेबी हुँदाखेरि चाहिँ अलिक एङ्जाइटी हुँदो रहेछ। बच्चा अलिकति खोक्यो भने नि आत्तिने, बच्चाले अब दुध खाइदिएन भने नि आत्तिने, अलिक बढी खाइदियो भने नि आत्तिने, अब 5-6 घन्टा कन्टिन्युस सुत्यो भने नि आत्तिने, त्यस्तो हुन्थ्यो होइन फर्स्ट बेबी हुँदाखेरि चाहिँ त्यो। तर सेकेन्ड बेबी हुँदा चाहिँ this is normal भनेर सबै कुरा थाहा हुन्छ। त्यही भएर त्यो एङ्जाइटी, त्यो स्ट्रेस नहुने, अलिक कम हुन्छ।
है, हजुरलाई भनेपछि अहिलेको चाहिँ ए, म त गर्न सक्छु, यो त्यस्तो गाह्रो केही रहेनछ भन्ने भइरहेको छ।
गाह्रो छैन होइन, every baby is different होइन। अब त्यो अब छोरी जस्तो थियो छोरा त्यस्तो हुन्छ भन्ने छैन होइन। तर अब you would get used to it के। अब केही चिज परिहाल्यो भने नि I can handle it भन्ने एउटा कन्फिडेन्स चाहिँ हुन्छ। तर every baby is different होइन, त्यो त्यस्तै नै हुनुपर्छ भन्ने छैन। मेरो छोरी सानो हुँदा डिफ्रेन्ट वेमा उ गर्थ्यो, उसले सानो सानो फिड धेरै गर्थ्यो होइन। अहिले छोराले ठुलो ठुलो फिड थोरै गर्छ होइन। त्यो डिफ्रेन्ट चाहिँ हुन्छ होइन, बट त्यो कन्फिडेन्स चाहिँ आउँछ कि I can do it भन्ने।